गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर साक्षात गुरु परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरु नै शङ्कर हुनुहुन्छ र साक्षात गुरु परम ब्रह्म नै हुनुहुन्छ। यहाँहरू सबै मेरा लागि गुरु हुनुहुन्छ। यहाँहरूका कतिपय जिज्ञासाहरूले, कतिपय सुझावहरूले र कतिपय सहभागिताले र समर्थनले मलाई केही न केही सिक्ने र यो स्टेजसम्म आउने आशीर्वाद प्राप्त भएको छ। त्यसो कारण यहाँहरू सबैलाई गुरु मानेर म हार्दिक नमन गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित शेरधनी साथीहरू, सञ्चालक समिति सदस्य, पत्रकार साथीहरू, कर्मचारीहरू अनि कलेज परिवारको तर्फबाट हाम्रो जुन एमओयु पनि साइन भइसकेको अवस्थामा अघि भर्खर हामीले केही प्रस्तुति र केही हेऱ्यौँ पनि झलक, सबैलाई र यो होटल परिवारलाई अब कोही सम्पूर्णलाई म हार्दिक नमन गर्दछु। र यहाँहरूको सामुन्ने जुन एउटा वार्षिक प्रतिवेदन छ त्यो वाचन गरेरै अगाडि बढ्ने अनुमति चाहन्छु। आदरणीय शेरधनी महानुभावहरू, Business Interest Group of Industries लिमिटेडको आज भइरहेको चौथो वार्षिक साधारण सभामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यस गरिमामय साधारण सभामा म सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने पुनः अनुमति चाहन्छु। बिग इन्डस्ट्रिजले कृषि, उद्योग, पर्यटन, व्यापार, पूँजी बजार लगायतका आर्थिक क्षेत्रहरूमा काम गरिरहेको छ। यसले कृषि क्षेत्रमा अर्ग्यानिक उत्पादन तथा उत्पादकत्व बढाउन र यसको सञ्चालनमा दिगोपन ल्याउन ध्यान दिइएको छ। यसले उद्योग र पर्यटनमा नवीनतम सोच र प्रविधिका साथ यात्रा आरम्भ गरेको छ। उपभोक्ताहरूको रुचि र आवश्यकताहरूलाई मध्यनजर गर्दै स्वस्थ र गुणस्तरीय खाद्य सामग्री, एफएमसिजी भन्छौँ जो हामी, फास्ट मुभिङ कन्ज्युमर गुड्स, यसको उत्पादन एवं व्यापार रणनीतिहरू अवलम्बन गरेको छ। बितेका वर्षमा हामीले कम्पनीको स्थायित्वका लागि पूर्वाधार विकासमा जोड दिएका थियौँ। अबको हाम्रो यात्रा मजबुत व्यवसाय र आम्दानी वृद्धितर्फ केन्द्रित हुनेछ। Business Interest Group of Industries लिमिटेडको सार्वजनिक सेयर निष्कासनका लागि आइपिओका लागि धितोपत्र बोर्डमा आवेदन दर्ता भएको छ। यसमा अहिले हाम्रो सूचीमा नाम पनि देखिन थालेको छ हिजो अस्तिदेखि। हामीले यस वर्ष लगानी विविधीकरणलाई थप गति दिएका छौँ। सुरक्षित र दिगो व्यवसाय मार्फत शेयरधनीहरूलाई उच्च प्रतिफल प्रदान गर्न हामी निरन्तर क्रियाशील छौँ। यो हाम्रो प्रतिबद्धता पनि हो। यसका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लगानीका क्षेत्रहरू पहिचान गरी लगानी विविधीकरण गर्ने रणनीति अनुरूप सेयर बजारमा व्यवस्थित लगानीको सुरुवात गरेका छौँ। यो आर्थिक वर्षदेखि हामी विशेष गरी शिक्षा, कृषि, उद्योग, पर्यटन, व्यापार, ऊर्जा र आधुनिक आवास निर्माणलाई एकीकृत एवं पारस्परिक समन्वय र कार्यगत हिसाबले अन्तर्सम्बन्धित रूपमा अघि बढाउने योजनामा छौँ। हामी यस संस्थालाई ज्ञान र सिपमा जोड्दै सबल बनाउनेछौँ। यसले सार्थक शिक्षा र सार्थक जीवनको पहिचान कायम गर्नेछ। त्यसका लागि हामीले आवश्यक योजनाहरू तर्जुमा र कार्यान्वयनको थालनी गरेका छौँ। कम्पनीको दीर्घकालीन सफलताका लागि योजना र रणनीतिक लचिलोपन हुन आवश्यक छ। त्यो लचिलोपन हामीसँग छ। बजारको बदलिदो परिस्थिति, आर्थिक वातावरण र बाह्य चुनौतीहरूको मूल्याङ्कन गरी हामीले केही परियोजनाहरूलाई स्थगित गरेका छौँ, जुन परियोजनाहरूलाई उचित समयमा सञ्चालन गर्नेछौँ। यसका लागि हामीले केही नयाँ पहलहरू पनि अगाडि बढाएका छौँ। यस कम्पनीको स्थापना गर्दा समय निकै प्रतिकूल थियो। अघि हाम्रो सञ्चालक मित्रले पनि भनिसक्नु भएको छ, यसमा हामी कोभिड-19 को महामारीको बीचमा स्थापित भएका थियौँ। जनजीवन त्रस्त थियो, संसारभर आवत जावत दुरूह थियो, प्रतिबन्धित थियो आवत जावतहरू। त्यस महामारीको प्रभाव विश्वको समाज र अर्थतन्त्रमा परेको छ र अझै पनि यो देखिरहेकै छ। त्यस्तो बेला जन्मिएको यस संस्थाले आफूलाई हुर्काउँदै यस अवस्थामा आइपुगेको छ। यहाँहरूको यो उपस्थितिले वास्तवमै ऊर्जा मिलेको छ। त्यस महामारीले उत्पन्न गरेको समग्र परिस्थिति अझै सहज भइसकेको छैन। जन्मसँगै यस संस्थाले कठिनाई र चुनौतीहरूका सामना गर्दै कौशल हासिल गर्ने यात्रा तयार गरिसकेको छ। चुनौतीले कौशलता पनि निर्माण गर्ने रहेछ। समय सापेक्ष पुनरावलोकन र अवसरहरूको प्रभावकारी उपयोग गर्दै कम्पनी र सेयर सदस्यलाई थप सबल र प्रतिस्पर्धात्मक बनाउने हाम्रो रणनीतिका कारण यो यात्रा यहाँसम्म सम्भव भएको हो। हामी नवीनतम हिसाबले हाम्रा रणनीतिहरू अवलम्बन गरि नै रहेका पनि छौँ। विकासको सिद्धान्त छ, समस्या र चुनौतीले नै नयाँ सम्भावना र अवसरको ढोका खोल्छन्, कठिनाइहरूले क्षमता र दृढता बढाउँछन्। हाम्रो संस्थाको जीवनमा यो विश्वास मात्रै होइन, अनुभव पनि हो। यही अनुभवका बलमा हामी निरन्तर अघि बढिरहेका छौँ। सर्वजन हिताय सर्वजन सुखाय हाम्रो सभ्यताको आधार स्तम्भ हो। यो संस्थाको मार्गदर्शक नीति पनि यही हो र हुनेछ। यस नीतिले आम समुदायको सहभागिता र सशक्तिकरणमा मद्दत गर्नेछ। आम समुदायको सहभागिता र सशक्तिकरणले अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेमा हामी विश्वस्त छौँ। यस संस्थाको सुदृढ भविष्यको आधार आम समुदायको सहभागिता र सशक्तिकरण नै हो। यसलाई हामी हाम्रो आजीवन मार्गदर्शक नीतिका रूपमा पछ्याइरहनेछौँ। कम्पनीको पुँजी संरचनाको कुरा गर्दा यस कम्पनीको अधिकृत पुँजी र जारी पुँजी 1 अर्ब 50 करोड रहेको छ, यो हामीलाई ज्ञातै छ। सार्वजनिक निष्कासनको लागि हामीले 30% छुट्याएका छौँ। यसको अलावा छुट्याइसकेपछि 1 अर्ब 5 करोड पूर्ण चुक्ता भइसकेको अवस्था छ। गत साधारण सभाबाट प्रबन्ध पत्र र नियमावलीमा आवश्यक संशोधन भई प्राथमिक सार्वजनिक सेयर निष्कासन आइपिओको लागि धितोपत्र बोर्डमा प्रक्रियामा रहेको प्रति हामी सबै जानकार नै छौँ। कम्पनीको वर्तमान अवस्थाको हिसाबमा हाम्रा वित्तीय विवरणहरू त छँदैछन्, त्यसमा हाम्रा लगानीका क्षेत्रहरूलाई क्षेत्रगत हिसाबले मैले केही प्रस्तुत गर्न चाहेँ। हामीले नेतृत्व गरिरहेका लगानीको संक्षिप्त जानकारीहरू तल उल्लेखित छ। हामी दुई किसिमको लगानी रणनीतिमा छौँ, एउटा हामी नै नेतृत्व गर्ने र अर्को चाहिँ हामी लगानीकर्ताको रूपमा बस्ने। हामीले नेतृत्व गरिरहेका लगानीहरूको संक्षिप्त जानकारी मैले यहाँहरूसँग वाचन गर्न चाहेँ। कृषि क्षेत्रमा मध्य प्रदेशमा कृषि स्रोत केन्द्र, कृषि प्रशोधन केन्द्र, कृषि बजार एवं कृषि व्यवसाय परामर्श केन्द्र स्थापना गर्ने उद्देश्य अनुरूप आधुनिक नमुना कृषि स्रोत केन्द्र निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR, detail project report तयार भइसकेको अवस्था छ। यस परियोजनामा कृषि उत्पादन, भण्डारण, ग्रेडिङ, प्याकेजिङ र मार्केटिङका साथसाथै उन्नत बिउ बिजनको उत्पादन र अर्ग्यानिक खेतीको प्रवर्धन गर्ने योजना रहेको छ। माछा पालन, धान खेती, गहुँको उन्नत बिउ उत्पादन, ढैँचा, जयघाँस, टियोसेन्ट्री घाँस लगायत विभिन्न जातका घाँसको बिउ उत्पादन गरिएको छ। तरकारी तथा मसलाजन्य खेतीहरूको परीक्षण समेत गरिएको छ। उन्नत नस्लको भैँसी पालन गरी प्रजनन तथा स्रोत केन्द्रको रूपमा विकास गर्न गोठ सुधार गरिँदैछ। यो डिपिआरले गर्दा हामीले केही पछाडि सार्यौँ, गत वर्ष नै यो आएको थियो, त्यो डिपिआर अनुसार अब हामी सुधार गर्दैछौँ। हाल 20वटा भैँसी र पाडापाडी पालिएको छ, परीक्षणहरू रहेको थियो र यो सफल भएको जानकारी पनि गराउन चाहन्छु। क्रमशः थप्दै जाने योजना रहेको छ। यसको थालनीले नयाँ नतिजा पनि हामीलाई प्राप्त हुन थालेको छ। जोड्दै नेपाली मन खोज्दै आफ्नोपन भन्ने मूल नाराका साथ स्थापना भएको यस कम्पनीले स्थानीय उत्पादनलाई बढावा दिने, मर्यादित अर्ग्यानिक र प्रतिस्पर्धी कृषि व्यवसायको प्रवर्धन गर्ने लक्ष्य राखेको छ। कम्पनीले कृषि मूल्य श्रृङ्खलालाई मजबुत बनाउन स्थानीय र रैथाने उत्पादनलाई ब्रान्डिङ गरी बजारमा ल्याएको छ। अहिले हामीले केही बाहिर पनि देख्न सक्छौँ, यो हाम्रो आफ्नै हिमालको पहाडको उत्पादनहरू हुन्। यसले किसानहरूलाई उत्पादनमा केन्द्रित हुने र साथै केन्द्रित हुन प्रेरित गर्नेछ। साथै सरकार, निजी क्षेत्र र सहकारीहरू बीच साझेदारीको पहल पनि सुरु गरेका छौँ, जसले नेपाली मनलाई जोड्ने र उत्पादनको क्षेत्रमा आफ्नो नयाँपनको विकास गर्ने काममा सघाउ पुर्याउनेछ भन्नेमा हामी विश्वस्त छौँ। उद्योगमा खाद्य प्रशोधन, सूचना प्रविधि र हाइलाइफ हामी तीनवटा उद्योगमा अहिले लगानी गरेका छौँ। खाद्य प्रशोधन, सङ्कटको धन अन्न र पानी भन्ने हाम्रो पौराणिक मान्यता छ। हामीले त्यसलाई आत्मसात गर्दै कृषि एवं कृषिमा आधारित उद्योग र व्यापारलाई प्राथमिकतामा राखेका छौँ। कृषिका लागि आवश्यक पर्ने इनपुट, एग्रिकल्चरल इनपुट सहज व्यवस्थापन गर्ने, उपज भण्डारण र प्रशोधन गर्ने हाम्रो उद्देश्य रहेको छ। अल फुड इन्डस्ट्रिजले उद्योग विभागबाट लाइसेन्स प्राप्त गरेको छ। भले यसमा केही समय लाग्न गयो, अघि नै पनि केही नीतिगत अथवा केही कानुनी कुराहरूमा बिस्तारै सुधार हुँदै पनि जालान्। हामीले पनि यो अहिले लाइसेन्स प्राप्त गरेको अवस्था छ। फलस्वरूप यसले नतिजा दिन थालेको छ। हाल चितवनमा चामल, चक्की आँटा र तोरीको तेल, तोरीलाई धोएर पखालेर अनि तोरीको तेल उत्पादन गर्ने, शुद्ध तोरीको तेल खान पाइयोस् कुनै डर त्रास बिना। त्यसकारण हामीले तोरी धोएर पखालेर उत्पादन गर्ने यो पनि प्रारम्भ भएको छ। यस वर्ष कृषि उपज भण्डारणका लागि गोदाम निर्माण र अन्य कृषिमा आधारित उद्योगहरूको स्थापना गर्ने योजना बनाइएको छ। हामी कृषि उद्योगहरूका समस्या समाधान तथा क्षमता विस्तारमा सहकार्य गर्ने योजनामा छौँ। सूचना प्रविधिमा विश्वले सूचना प्रविधिको क्षेत्रमा ठूलो प्रगति गरेको छ। सूचना प्रविधिमा पछिल्लो पटक भइरहेका अत्याधुनिक प्रविधिले हरेक व्यक्तिको जीवनलाई प्रभावित गरिरहेको छ। डिजिटलाइजेसन र अटोमेसनले प्रत्येक क्षेत्रलाई प्रभाव गर्दै ब्याङ्किङ तथा वित्तीय कारोबारमा सहजता समेत सिर्जना गरेको छ। डिजिटल भुक्तानी वा डिजिटल कारोबार अनलाइन मार्फत हुने भएकाले नगदको आदान प्रदान क्रमशः विस्थापित हुँदै गएको अवस्था छ। कम्पनीको उत्पादन र सेवालाई चुस्त र छरितो बनाउन कुनै न कुनै डिजिटल माध्यमको प्रयोग अनिवार्य भएको छ। त्यसैले हामीले डिजिटल वित्तीय सेवा प्रदायक पेने प्रणालीमा लगानी गरेका छौँ। उचित समयमा यसलाई पब्लिक कम्पनीमा परिणत गर्दै सार्वजनिक सेयर निष्कासनको योजनामा अगाडि बढाउने यसको रणनीति छ। पेने प्रणाली नेपाल राष्ट्र बैङ्कबाट 2076 साल साउन 15 गते सञ्चालन अनुमति प्राप्त गरेको नेपालको छैटौँ भुक्तानी सेवा प्रदायक हो। पेने प्राइभेट लिमिटेडले 5 लाखभन्दा धेरै प्रयोगकर्ताहरू भएको मोरु डिजिटल वालेट सञ्चालन गर्छ। मोरु डिजिटल वालेट नेपालमा भरपर्दो र ग्राहक मैत्री डिजिटल भुक्तानी गर्ने साधन बन्नेमा हामी विश्वस्त छौँ। यसको प्रयोगले मोबाइल रिचार्ज गर्न, ब्याङ्किङमा रकम ट्रान्सफर गर्न, मोबाइलबाटै पैसा पठाउन, टिकट किन्न, विभिन्न महसुलहरूको भुक्तानी गर्न र क्युआर भुक्तानी गर्न अहिले नै सकिन्छ भने यसले भविष्यमा आवश्यक पर्मिसन लिएर, अनुमति लिएर किसानहरूलाई डिजिटल लेन्डिङ गर्ने हिसाबमा पनि यसको आफ्नो योजना रहेको छ, जसले किसानहरूलाई सहज र न्यूनतम ऋण ब्याज दरमा ऋण रकम उपलब्ध हुनेमा हामी आशावादी छौँ। Highlife agro and food industries लिमिटेडले उत्पादनहरूलाई उच्च गुणस्तर र उत्कृष्ट सेवा मार्फत नेपालको बजारमा विस्तार गर्नेछ। यसले हाम्रो लगानीमा भएको खाद्य उत्पादनलाई बजारमा जोड्ने र बजारीकरण गर्ने काम गर्दछ। यो हाम्रो लगानी रहेको खाद्य उत्पादन तथा बजारीकरण गर्ने कम्पनी हो। यसमा हाम्रो लगानी रहेको छ। पर्यटन, नेपालमा पर्यटनको व्यापक सम्भावना छ, जसले बाह्य एवं आन्तरिक पर्यटक, कर्पोरेट हाउस, सरकारी र गैर सरकारी संस्था, इभेन्ट तथा पार्टीहरू आयोजनाका लागि उत्कृष्ट अवसरहरू प्रदान गर्दछ। यस क्षेत्रमा पहिलो पाइलाको रूपमा हाम्रो लगानी रहेको आज जहाँ हामी साधारण सभा पनि गरिरहेकै छौँ, बुढानीलकण्ठ हेरिटेज होटल यसमा 102वटा रुम सहितको यो 5 तारे होटल हो। यो निर्माण सम्पन्न गरी यो अन्तर्राष्ट्रिय ब्रान्ड हो। लेमन ट्री प्रिमियर चाहिँ ब्रान्डको नाम हो। हाम्रो होटल चाहिँ होटल बुढा नीलकण्ठ हेरिटेज यो सञ्चालनमा रहेको छ। यसो नयाँ व्यावसायिक रूपमा सञ्चालनमा ल्याएका छौँ यो होटल। यो हाम्रो पहिलो पाइला हो पर्यटन क्षेत्रमा। प्राकृतिक सौन्दर्य र धार्मिक सांस्कृतिक महत्त्वको ठाउँमा रहेका कारण यो यही ठाउँ जुन हामी बसिरहेका छौँ, यस होटलले छिट्टै आम्दानी गर्ने क्षमता राख्दछ भन्नेमा हामी विश्वस्त आशावादी छौँ। यस होटलको पनि सार्वजनिक सेयर निष्कासनका लागि प्रक्रिया सुरु गरिसकिएको अवस्था छ। धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका पोर्तामा पूर्व पश्चिम राजमार्गसँग जोडिएको जग्गामा होटल मानसरा शिलान्यासको तयारीमा छ भनेर यो 21 दिन अगाडिको यो भएर तयारीमा थियो। यो अस्ति भर्खर मङ्सिरको 3 गते शिलान्यास पनि भइसकेको छ। होटल मानसराको डिजाइन सायद देखाउँदै हुनुहुन्छ। यो हाम्रो होटलको डिजाइन हो मानसरा। पूर्व पश्चिम राजमार्गसँग जोडिएको जग्गामा धार्मिक सांस्कृतिक महत्त्वको स्थानमा रहेको छ। यो शिलान्यास भइसकेको अवस्था छ। हामी यही स्थानमा रेस्टुरेन्ट, पार्टी प्यालेस, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन र मार्ट, हाइवे मार्ट सञ्चालन गर्ने योजनामा छौँ। धनुषामा धार्मिक, सांस्कृतिक र कृषि पर्यटन एवं छुट्टी मनाउने घरहरू, फार्म हाउसहरू पनि सञ्चालन गर्न सकिने सम्भावना देखिएको छ। यो ठाउँमा परियोजनाहरू निर्माणका लागि प्राविधिक तथा वित्तीय प्रस्तावहरू अत्यन्त पारदर्शी विधिबाट हामीले छनौट गरेका थियौँ। व्यापार, किसानको खेतदेखि उपभोक्ताको चुलोसम्म जोड्ने आपूर्ति श्रृङ्खला एवं उत्पादक तथा उपभोक्ता बीचको मूल्यको अन्तर कम गर्ने गरी कृषि मूल्य श्रृङ्खलामा योगदान गर्ने उद्देश्य अनुरूप कम्पनीको आफ्नै भवनमा आधुनिक गो मार्ट, यो परीक्षण मार्टको रूपमा गो मार्ट सञ्चालित छ। यसका विविध आयामहरू हामीले अध्ययन गर्नका लागि यो परीक्षण मार्टको रूपमा सञ्चालित हो। मार्ट सञ्चालनका लागि विविध पक्षहरूको अध्ययन गर्न यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। खाद्य बजारीकरणको क्षेत्रमा यो हाम्रो पहिलो पाइला हो। यसलाई थप अध्ययन गरी अघि बढाइनेछ। यससँगै अनलाइन बजार र ई कमर्स सञ्चालन गरिनेछ। गो मार्टमा कम्पनीका आफ्नै उत्पादनहरू एवं स्थानीय तथा रैथाने उत्पादनलाई प्राथमिकता दिई विविध पक्षको अध्ययन र व्यापार भइरहेको छ। यसले सञ्चालनको 6 महिनामै आफूलाई नाफा आर्जन गरेको देखाउँदा यसले सङ्केत, राम्रै सफलताको सङ्केत दिएको म यहाँ खुसीको खबर पनि हो यहाँहरूसँग सेयर गर्न चाहन्छु। यससँगै हामीले राज ब्रान्डका चामल, दाल, तेल, आटा, मैदा, गेडागुडी लगायतका खाद्य सामग्रीहरूको उत्पादन, प्रशोधन तथा व्यापार प्रारम्भ गरेका छौँ। यसलाई अलिक फरक र रणनीतिक हिसाबले अगाडि बढाउने योजना छ। पुँजी बजार, हामी व्यवस्थित रूपमा बजारमा पनि प्रवेश गरेका छौँ। सुरक्षित र दिगो व्यवसाय मार्फत सेयरधनीहरूलाई उचित मुनाफा प्रदान गर्ने हाम्रो उद्देश्य छ। त्यसका लागि हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लगानीका क्षेत्रहरूको पहिचान गर्दै लगानीको विविधीकरणको रणनीति अनुरूप कारोबार आरम्भ गरेका छौँ। संस्थागत लगानीले जोखिम कम गर्नुका साथै दीर्घकालीन र स्थिर प्रतिफल दिन्छ। वित्तीय विश्लेषण र लगानी विविधीकरणको रणनीतिले जोखिम न्यूनीकरण गर्दै उच्च प्रतिफलको सम्भावना बढाउँछ। यसले विश्वसनीयता र प्रतिष्ठामा समेत वृद्धि गर्नेछ। हामी साना लगानीकर्तालाई आर्थिक मूलधारमा सहभागी गराउन चाहन्छौँ। यसले ठूलो सङ्ख्यामा रहेका साना लगानीकर्ता र मेहनती व्यक्तिहरूका मुहारमा मुस्कान ल्याउनेमा पक्कै पनि सहयोग गर्नेछ। ऊर्जा, हामी सौर्य ऊर्जा र जलविद्युत परियोजनाहरूमा लगानीको सम्भाव्यता अध्ययन गरिरहेका छौँ। सौर्य ऊर्जा परियोजनाका लागि प्रस्ताव पेश गरिएकोमा प्राविधिक प्रस्ताव छनौटमा परेका छौँ र वित्तीय प्रस्ताव खोल्ने मितिको प्रतीक्षामा थियौँ। अहिले वित्तीय प्रस्ताव खोलिसकेको अवस्था छ र वित्तीय प्रस्तावमा निकै न्यून दर 4 रुपियाँ 89 पैसादेखिकै टेन्डर परिरहेको अवस्थाले यसमा हाम्रो अहिले वित्तीय प्रस्तावमा चाहिँ परेन, सौर्य ऊर्जाबाट हामी बाहिर। तर यहाँ अझै थोरै यहाँहरूसँग साझा गर्न चाहे, शेयरधनीहरूसँग त साझा गर्नुपर्ने हुन्छ। हामीले एउटा हाइड्रो प्रोजेक्ट यो बिचमा हामीले 100% आफूले टेक ओभर गरेर बिस्तारै त्यसलाई अगाडि बढाउने क्रममा टेक ओभर गरिसकेको अवस्था छ। 12 मेगावाटको बनाएर सञ्चालन गर्न मिल्ने, चलाउन मिल्ने हाइड्रो प्रोजेक्ट हामीले टेक ओभर गरेको अवस्था छ। ऊर्जा क्षेत्रमा पनि हामी प्रवेश गरिसकेका छौँ। मैले यहाँ खुसीको खबर यो सेयरिङ गर्न चाहेँ। अरू थप विवरणहरू बिस्तारै समय आउँदा हामी फेरि सेयरिङ गर्दै गइहाल्नेछौँ। आगामी आर्थिक वर्षको कार्ययोजना, जहाँ लगानी गरिन्छ त्यहाँ प्रतिफलको अपेक्षा स्वाभाविक हुन्छ। लगानीकर्तालाई उचित प्रतिफल प्रदान गर्न व्यवसायको विविधीकरण र व्यवस्थापन आवश्यक हुन्छ। यस आर्थिक वर्षमा हामीले निम्नलिखित कार्यहरू सञ्चालन गर्ने योजना बनाएका छौँ। हामी यो वर्षमा यो कामहरू सक्ने हाम्रो योजना छ। सार्वजनिक सेयर निष्कासन गरिसक्ने, अब यसमा त कतिपय हाम्रो पनि अधीनमा छैन, तर हाम्रो तर्फबाट हुने सबै कामहरू अगाडि बढेको हिसाबले यही वर्षभित्र हामी सार्वजनिक सेयर निष्कासन गर्छौँ भन्नेमा हाम्रो योजना छ। आवश्यक खाद्य सामग्रीहरूको बजार विस्तार गर्ने, गोमार्टमा अनलाइन अर्डर तथा होम डेलिभरीको चुस्त दुस्त प्रणालीको विकास गर्ने, धनुषामा रहेको मिथिला उपवनमा विस्तृत परियोजना प्रस्ताव अनुरूप हामीले परियोजनाको विकास र सञ्चालन गर्ने, अल फुड इन्डस्ट्रिज मार्फत दलहन तथा मसलाजन्य उद्योगको स्थापना गर्ने, धनुषामा होटल निर्माण कार्य सुरु गर्ने जुन शिलान्यास भइसकेको अवस्था छ, रियल इस्टेट, हाउसिङ तथा अपार्टमेन्टको सम्भाव्यता अध्ययन गरी लगानी गर्ने। यसमा हामी मध्यमवर्गीय र जुन एउटा व्यवस्थित बसोबासको खाँचो छ त्यसलाई पुरा गर्ने हिसाबले अगाडि बढाउने योजनामा छौँ। कृषि उपजको भण्डारणका लागि गोदाम निर्माण गर्ने, व्यावसायिक जनशक्ति उत्पादनको लागि शिक्षा क्षेत्रमा पनि हामी अब अगाडि बढ्ने, जसले हामीलाई शिक्षा क्षेत्रमा पढ्ने र उहाँहरूले त्यसलाई इन्टर्न काम गर्ने, ट्रेनिङको रूपमा काम गर्ने अवसर पनि प्रदान गर्नेछ। एक हिसाबले हाम्रो शिक्षा स्विमिङ सिकाउने थ्योरी जस्तो मात्रै त कतै भएन। स्विमिङ पोखरी बिना स्विमिङ कसरी सिकिन्छ त? त्यसो भए हाम्रो शिक्षालाई उद्यमशीलतासँग जोड्दै व्यापार र रोजगारीको सृजनाका लागि हामीले जुन पहल गर्ने कोसिसमा छौँ त्यसको लागि हामी शिक्षा क्षेत्रमा पनि अगाडि बढ्नेछौँ यही वर्ष। र सहयोग कोष बिग फाउन्डेसन सञ्चालन गर्ने, यसका सञ्चालनका लागि हामीले कानुनी प्रावधानहरूलाई कसरी अगाडि बढाउँदा यसले वास्तवमै आर्थिक हिसाबमा र समाजमा मार्गनिर्देश गर्न सक्छ, त्यो हिसाबले अध्ययन गरिरहेको अवस्था छ। हामी हाम्रो नाफाको केही हिस्सा र केही गर्न चाहने, दिन चाहने सबैलाई एकै ठाउँमा समेटेर हामी एउटा बिग फाउन्डेसन कोषको सञ्चालन, ट्रस्टको सञ्चालन मार्फत देशको अर्थतन्त्रलाई रूपान्तरण गर्नमा हाम्रो प्रयास रहनेछ। भावी कार्यदिशा, हाम्रो प्राथमिकता सेयर सदस्यहरूको लगानीलाई सुरक्षित गर्दै उचित प्रतिफल सुनिश्चित गर्नु हो। कम्पनीका हरेक गतिविधिले सेयर सदस्यहरूको विश्वास, सामाजिक प्रतिष्ठा र आत्मसन्तुष्टि वृद्धिमा सकारात्मक योगदान गर्नुपर्दछ। यस क्रममा हामी सधैँ पारदर्शी र गुणस्तरलाई प्राथमिकता दिनेछौँ। हामी सदैव सेयर सदस्यहरूको हितमा निर्णय गर्ने आफ्नो प्रतिबद्धतामा अडिग रहनेछौँ। भविष्यका योजनाहरू। कागजरहित प्रक्रिया र सुशासनमा हाम्रो फोकस रहनेछ। यसका लागि कम्पनीको कार्य सम्पादन चुस्त र विश्वसनीय बनाउन कागज रहित प्रणालीमा लगिनेछ। कम्पनीको कामकाजमा सुशासनका कठोर कदमहरू हामी कायम गर्नेछौँ र त्यही अनुसार अगाडि बढ्नेछौँ। खाद्य उत्पादन र बजार विस्तार गर्ने क्रममा भान्सामा प्रयोग हुने चामल, आँटा, तेल, दाल, गेडागुडी र अन्य खाद्य सामग्रीहरूको उत्पादन, प्रशोधन, बजारीकरण गर्न गोमार्टलाई विस्तार गर्ने योजनामा छौँ। निर्धक्कसँग स्वस्थ र गुणस्तरीय खानाहरू खान पाउने अवस्थाको हामी सुरुवात गर्नमा प्रतिबद्ध छौँ, यसमा लाग्नेछौँ। पर्यटन तथा आतिथ्य सेवा, होटल, रेस्टुरेन्ट जस्ता पर्यटन तथा आतिथ्य लगायत परियोजनाहरू यथाशीघ्र सञ्चालन गर्ने र विस्तार गर्ने योजना छ। ऊर्जा उत्पादन, नेपालमा विद्युत क्षेत्रमा लगानीको आकर्षण बढिरहेको छ। विद्युतको बाहिर निकासी हामीले व्यापार समेत गर्न सुरु गरिसकेका छौँ। देशले त्यो सम्झौताहरू पनि अगाडि बढिरहेको अवस्था हामी सबैलाई विदितै छ। यसै सन्दर्भमा थप जलविद्युत एवं सौर्य ऊर्जामा सम्भाव्यता अध्ययन गरेर सुरक्षित लगानी वृद्धि गर्दै जानेछौँ र यसपालि हामी एउटा पहिलो पाइलाको रूपमा अगाडि बढी पनि सकेका छौँ, अघि मैले जानकारी गराएँ। स्थानीय उत्पादनलाई प्रवर्धन, नेपाली उत्पादन उपभोगमा प्रोत्साहित गर्ने र उच्च मूल्यका वस्तुहरू निर्यात प्रवर्धन गर्ने योजना रहेको छ। प्राविधिक शिक्षा र तालिम, आवश्यक क्षेत्रमा जनशक्तिको विकासका लागि प्राविधिक शिक्षा र तालिम सञ्चालन गरिनेछ। डिजिटल व्यवसाय परामर्श प्रवर्धन, ई-कमर्स, डिजिटल कारोबार, श्रव्य दृश्य एवं डिजिटल माध्यमबाट सूचना जानकारी उपलब्ध गराउन स्टुडियो निर्माण भइसकेको छ हाम्रो आफ्नो, त्यसलाई सञ्चालनमा ल्याइनेछ। अन्त्यमा यस कम्पनीका हरेक क्रियाकलापहरूमा निरन्तर साथ, सहयोग, विश्वास र रचनात्मक सुझावका लागि सञ्चालक समितिका हरेक सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू, कर्मचारी साथीहरू, विषयगत विज्ञहरू, प्राविधिक तथा वित्तीय परामर्शदाता लगायत यस संस्थामा आबद्ध सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको सल्लाह एवं सुझावले कम्पनीलाई अगाडि बढाउन सधैँ मार्गदर्शन गरिरहनेछ र चुनौतीहरू सामना गर्न सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छु। यस साधारण सभामा प्रस्तुत प्रतिवेदनहरू अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर सल्लाह, सुझाव तथा रचनात्मक सहयोगको अपेक्षा राख्दछु। धन्यवाद। सञ्चालक समितिको तर्फबाट अहिलेलाई यहाँहरूसँग ओझेलमा पर्छु। आवश्यकता फेरि हामी छलफलको क्रममा यहाँ उपस्थित हुनेछौँ। धन्यवाद।